माथि डाँडामा जानुपर्ने हो।
अहिले चाहिँ जानु पर्दैन।
यो जम्बो टोलीसहित हामी चाहिँ विशेष स्थान पश्चिम नेपालको डोल्पा जिल्लाको व्यासीऋषि तपोभूमि तीर्थस्थल जाँदैछौँ र यो काईके गाउँपालिकाको कर्मचारी टिम छ हामीसँग।
धान जस्तै जस्तै छ, पुरै खेती हुँदो रहेछ यहाँ। आफ्नो आफ्नो पालै पालो।
यी आसलाग्दा नानी बाबुहरू हामीलाई देख्ने बित्तिकै खुसी भए र हामीले पनि खुसी भएर केही पैसा उनीहरूलाई दियौँ र उनीहरू पनि खुसी भए हामीलाई देख्ने बित्तिकै।
कालो ऐँसेलु हो,
कालो अलिक पाकेको हुन्छ, पाक्यो भने कालो हुन्छ।
मिठो छ।
पाक्यो भने।
नमस्कार अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। अहिले चाहिँ हामी काईके गाउँपालिकाको लावनदेखि हाम्रो यहाँदेखि 9 जनाको टोली काईके गाउँपालिका कर्मचारीहरू र म चाहिँ जाँदैछौँ। सर आउनुहोस् आउनुहोस्, सरलाई स्वागत छ भिडियोमा। सरको नाम परिचयसहित।
धन्यवाद सर, कमल बहादुर सहकारी सर। हामी लाउन बगरदेखि अब हामी व्यासी ऋषिको यात्रामा छौँ सर।
हजुर एकदम एकदम
अब हाम्रो यात्रा सबैको शुभ रहोस् होइन।
एकदम सबै हामी सबैजना जाँदैछौँ। एकदम रमाइलो हुनेवाला छ र त्यहाँ व्यासीऋषि भनेको एकदम पश्चिम नेपालका एकदम प्रख्यात ऋषि है।
हेलो
हेलो गाइज, रेडी सबैले आफ्नो परिचय सहित भिडियोमा स्वागत गर्न चाहन्छु।
ल, मेरो नाम चाहिँ नवीन बुढा। ल ल,
पदसहित है,
नमस्कार।
मेरो नाम अरुण शाह, रोजगार सहायक।
अरुण शाह।
म बालकृष्ण बालेन मिनी।
यस यस
नमस्कार, म बबिता भट्ट, हुन नसकेको वडा।
कृषि परियोजना प्रादेशिक बालेन।
सङ्गीता योगी।
हेलो, म टेकेन्द्र कुमार छेत्री।
अमोल सहकारी। एकदम एकदम ल सबैजनाले आफ्नो परिचय सहित गइसक्नु भएको छ। अब हामी आजदेखि भोलिसम्म सँगै हुनेछौँ, सँगै बस्नेछौँ, त्यहाँको दृश्यहरू हेर्नेछौँ। त्यो हाम्रो एक किसिमको हाइकिङ ट्रेकिङ जस्तो हुनेछ। तर अब ट्रेकिङ भनिरहँदा हामी त्यत्रो तयारी छैन केही, तर अब यत्तिकै जाने हो, मौसम सफा छ।
भेरी नदीलाई छाड्दै हामी बिस्तारै उकालो लाग्दैछौँ। उकालो अलि ठाडै छ र सबैजना लस्करै हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै, किन भन्दा भर्खर यात्राको सुरुवात भएको छ, तर सुरुवाती यात्रामा नै थकाइ लाग्छ।
करिब 10 मिनटको हिँडाइपछि लगातार आराम गर्ने स्थानमा आइपुग्यो। अब हाम्रो एकछिनमा यस्तै यस्तै बिचमा आराम गर्ने ठाउँहरू होला। कति सर हाइटमा पुग्छौँ हामी? 4100?
लगभग 4500 भन्ने भन्नुहोस्। 4000को भनौँ लगभग।
4000 फिट के अरे मिटरभन्दा माथिको हुनेछ।
गएको छैन, अनुमान मात्र। बेसीको माथि खोला खोला।
यो हाम्रो ट्रेक 3 दिनको हुनेछ, त्यसैले हामी पहिलो दिन यो रमाइलो दृश्यहरू हेर्दै, यी पारीका दृश्यहरू हेर्दै निहाल्दै अगाडि बढ्दैछौँ है। उकालो एकदम सिधा उकालो छ।
आधी बाटो आयौँ सर हामी।
1% व्यासी ऋषिमा जानलाई 1%।
1%। आमामा माथि डाँडामा जानुपर्ने हो।
अहिले चाहिँ जानु पर्दैन, अहिले चाहिँ बाटो।
अब हामी यो गाउँको बाटो भएर सिधै खनेको बाटो हुँदै जान्छौँ।
उहाँ हुनुहुन्छ अरुण शाह, रोजगार सहायक। त्यसपछि हुनुहुन्छ नवीन बुढा, भूतपूर्व आलेप। त्यसपछि हाम्रो हाकिम साहब अनि बालेन्द्र, टेकेन्द्र सर, कमल गाउँले सर पछाडि आउँदै हुनुहुन्छ। यात्रा रमाइलो हुँदैछ। यो हिमाली जिल्लामा फल्ने निकै पोषणयुक्त चिनो चामल हो।
के सर भात खाइन्छ?
हजुर,
यो अझै ठुलो हुन्छ कि? हेर्न सक्नुहुन्छ यो चाहिँ धान जस्तै जस्तै छ, पुरै खेती हुँदो रहेछ यहाँ। ल है साथीहरू, चाहिँ लेकको खेती है, लेकाली धान देखाएँ तपाईँहरूलाई मैले। अनि यो चाहिँ सिमी हो होइन। यस्तो यहाँनिर अलिक फाँट परेको रहेछ र अलिक खेतीयोग्य जमिन छ भने माथि चाहिँ एकदम भिरालो देख्न सक्छौँ हामी। र पहाडका घरहरू हेर्नुहोस् ल, पहाडभन्दा पनि यो त हिमाल नै हो है। हिमालको घरहरू यो ढुङ्गाले छाएको हुन्छ। यो चाहिँ हिमालको घरहरू बस्तीहरू एकै ठाउँमा हुन्छ प्रायः है। यस्तो छ।
यही दृश्यहरू हामी हेर्दै हेर्दै हाम्रो अहिले चाहिँ 9 जनाको टोली छ र एकजना यहाँबाट माथिबाट एकजना म्याडम थपिनुहुन्छ र 10 जनाको टिमसहित हामी जान्छौँ। ल यो चाहिँ हिमाली घर हेर्न सक्नुहुन्छ, यस्तो डिजाइनहरू कलाकृतिहरू बनाइएको छ। अब यसलाई हामी माथिबाट हेर्छौँ, छानो चाहिँ यस्तो हुन्छ है। यहाँ मुनि पत्थरले छाएको छ, यो ढुङ्गा पत्थर, र यसलाई चाहिँ माथिदेखि माटोले छोपिएको छ। ल साथीहरू, अब हामी अलि लेकतिर आइसक्यौँ भन्ने चाहिँ सूचक चाहिँ हेर्नुहोस् त, यो कोणधारी यो सल्लोको रुखले चाहिँ धुपीहरूको रुखले हामीलाई डिनोट गर्दैछ। अलि अलि माथि आउँदैछौँ हामी होइन। चाहिँ पुरानो गुम्बा रहेछ यहाँ। वाइड रेन्जमा बनाउँछु है, भिडियो क्वालिटी त आउँदैन तर धेरै कुराहरू आउँछ यहाँ। ल हामी लावन गाउँ आइपुगेका छौँ र यहाँ चाहिँ धारा रहेछ। धारामा पानी खाएर टोली अगाडि बढ्दैछ। नमस्कार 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 नमस्कार, भिडियोमा स्वागत छ। अब उहाँ नै हो हाम्रो यहाँ लावन गाउँदेखि जोडिने मान्छे। अब चाहिँ हामी 10 जना भयौँ। यो गाउँदेखि चाहिँ लक्ष्मी उखेडा म्याडम जोडिनु भयो र उहाँकै साथ अगुवाईमा अब जाँदैछौँ हामी।
टसी केटाको यहाँ लाउँछन् घिउ, चौरी गाउँकै घिउ टसी टसी भन्छन्।
यो के दुध हो? दही हो? घिउ? यो किन लगाइन्छ?
यात्रा मङ्गलमय
सायद मङ्गल होस् भनेर। ए एक त अब हामी सबैको यात्रामा सायद मङ्गलमय हुन्छ होइन। अब तपाईँ अगाडि हिँड्नु पऱ्यो त्यसो भए। चौरीको घिउ सफल होस्।
हिमाली जिल्लामा चौरीलाई शक्तिको प्रतीक मानिने रहेछ, त्यसैले उहाँले त्यो चौरीको घिउ जसलाई टसी भनिने रहेछ कपालमा लाएर आउनुभयो। यसले गर्दा चाहिँ हाम्रो यात्रा सफल हुने, मङ्गल हुने र केही भूत प्रेत जस्ता नलाग्ने विश्वास रहेछ। यो यात्रामा मेरी प्यारी सङ्गीता मसँगै छिन्। उनीसँगै उनले नै बोलाएर म यो यात्रा गर्दैछु र उनका साथीहरूसहित हामी जाँदैछौँ र 3 जना लेडिज र 7 जना पुरुष सहितको हाम्रो यो यात्रा व्यासी ऋषिसम्मको हुनेछ।
Hello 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 hello, के छ, कस्तो भइरहेछ यात्रा? खै तिम्रो? हाई हाई, मेरो त छैन, अब यत्तिकै हस्तरेखा छ। निकै सुन्दर छ होइन। अहिले लाइट पनि परिरहेछ र यहाँ सडक चाहिँ राम्रो छ है, फेरि गाडी चाहिँ गुड्दैन, सडक चाहिँ छ। र यो बाटो हिँड्दै हिँड्दै हामी यहाँ आइपुगेका छौँ। दुईजना टोली अगाडि पुगिसक्नुभयो। अब एक लट यहाँ फोटो खिच्ने। ल चाहिँ अब हामी धारापानी गाउँ आइयो। धारापानी है, धारापानी आइयो रे। त्यसपछि यो धारापानीको गाउँ भएर फेरि हामी त्यो पारोको डाँडादेखि यो डाँडा छ नि, यो डाँडादेखि अर्को ठाउँमा चाहिँ हामी बन्डाडे भन्ने ठाउँमा चाहिँ बन्डाडे बन्ठाडा भन्ने ठाउँमा चाहिँ हाम्रो बास हुनेछ आज। स्याउ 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 है, हेर्नुहोस् त स्याउको रुख फलिसकेको छ रहेछ।
मलाई पहिलोचोटि यसरी लटरम्म फलेको स्याउ देख्दा एकदमै खुसी लाग्यो र म एकदम उत्साहित भएर स्याउ स्याउ भने र उहाँहरू हाँस्नुभयो।
अब चाहिँ हामी तेर्सो हिँड्दैछौँ। थकाइ लाग्छ? थकाइ लाग्यो भने भन है, म बोकिदिन्छु। अनि लट्ठी पनि दिएको छु फेरि, एक हातमा लट्ठी एक हातमा मेरो हात। अनि त्यो के यात्रा कठिन हुन्छ होइन,
पक्कै पनि सहज छ।
स्याउ लटरम्म फलेको देख्यौँ र मिसले सोध्नुभयो स्याउ बेच्नुहुन्छ कि, र उहाँले भन्नुभयो सोध्नुपर्छ र हामी एकछिन पर्खिएर सोध्न थाल्यौँ।
हो,
पोहोर सालको स्याउ आउँछ झरेको छैन
त्यति राम्रो छ होइन, पुरै पाकेछ कि पोहोर सालको हो र? राइट।
पोहोर सालको कहाँ हुन्छ अहिले?
यहाँबाट चाहिँ अब यहाँबाट हेरेरै अगाउने भन्दै हुनुहुन्छ सर। आकाशको फल आँखा तिमी। माथि पनि स्याउ रहेछ। स्याउ चाहिँ खान पाइएन, अब देउतालाई चढाएको छैन अरे। हाम्रो पूर्वतिर नि सर भाले खोज्यो होइन, खाम भन्यो भनेपछि त्यसको घरि देउतालाई चढाएको छैन भन्छन्, घरि देउतालाई दिने हो भन्छन्, अनि घरि चाहिँ यसको के शिर उठाएछ भन्छ, शिर उठाएर राख्ने रहेछ क्या। अनि त्यस्तो हुन्थ्यो। यहाँ पनि स्याउ पनि। ए आफ्नो नाम के के हो भन त? आफ्नो आफ्नो पालै पालो। आस्ना के? आस्ना बुढा, अनुषा, अनि तिम्रो? मनिष पवेन्द्र बुढा।
यी नानी बाबुहरू बाहिरको मान्छे गएदेखि खुसी हुने रहेछन् र उनीहरूलाई हामीले केही पैसा दिनको लागि बोलायौँ र एक दुईजना जानुभयो। यसमध्ये केही ठुलो नानीहरूलाई चाहिँ पैसा दियौँ र बाँडेर खानु भन्यौँ र एकदमै खुसी भए र भोलि फर्किँदा पनि हामीलाई भेट्नु है भनेर भने। ल झगडा नगरेर राम्रोसँग खानु भनेर हामी चाहिँ बाटो लाग्यौँ। सुन्दर अनुहारहरू हेर्दै।
इसेलु हो?
कालो हुन्छ नि पाकेको, पाकेको कालो, कालो इसेलो उहाँहरूले नहेरिरहनु भएको छ।
अझै पाके। मिठो लाग्यो। कालो इसेलु हो, मिठो छ। खरिन्चे खरिन्चे हो यो म्याडम? मलाई घङ्गारू जस्तो लाग्यो।
यी हिमाली जडीबुटी अगाडि हेरेको चाहिँ कालो ऐँसेलु जुन चाहिँ हिमालमा एकदम प्रशस्त पाइन्छ र यो चाहिँ खरेन्चे भन्ने रहेछ। यो पनि हाम्रो पहाडमा पाइने घङ्गारू जस्तै हुँदो रहेछ, मलाई त्यस्तै लाग्यो। अलिअलि बोट दानामा चाहिँ उस्तै भिन्न रहेछ।
अब चाहिँ हामी धारापानी आइसकेका छौँ। धारापानी गाउँ अगाडि हामीले देख्यौँ त्यो स्याउ भएको गाउँ, र यहाँ चाहिँ धारा र पानी सँगसँगै होइन, त्यही भएर यसको नाम धारापानी रहेछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 5 धारा रहेछ। खास 5 धारा नाम राख्नुपर्ने। निकै चिसो पानी, अलि बगेको पानी रहेछ।
केही अगाडि बढेर धारापानीको 5, 6 र 7 नम्बर वडा कार्यालयको भवनमा हामी केही बेर बस्यौँ, आराम गऱ्यौँ।
हजुरको नाम? वीरबहादुर खत्री, घर जाजरकोट, कुन पालिका, कुन ठाउँ? बारेकोट गाउँपालिका। कहिलेदेखि काम गर्न थाल्नुभयो यो भवनमा? 13 महिना, 1.5 महिना मात्रै? के काम गर्नुहुन्छ?
उहाँ चाहिँ जाजरकोटदेखि यो नयाँ भवन बनाउनुको लागि आउनुभएको रहेछ र यहाँ ज्यालाधारीमा काम गर्नुहुने रहेछ। यसरी आफ्नै देशमा बनेका भौतिक संरचनाहरूमा काम गरेर पनि रोजगारी आय आर्जन गर्न सकिन्छ भन्ने उहाँ पनि एउटा उदाहरण हो। र यी हिमाली जिल्लाहरूमा काम गर्दा राम्रै आम्दानी हुन देखेँ मैले। अलि दुःख चाहिँ हुन्छ तर आम्दानी चाहिँ राम्रै हुन्छ। आफ्नो देशमै यसरी काम गर्न पाउँदा उहाँ पनि खुसी नै देखिनुहुन्थ्यो।
दृश्यहरू हेरौँ है यहाँको। अहिले चाहिँ हामी चाहिँ अब धेरै अलि हाइटमा आइसकेका छौँ। होइन, बालेन सरको बा पनि देखिन्न त त्यहाँ त
क्यामेराले
है। यहाँको दृश्य तल माथि देखियो।
ऊ हामी हिँड्ने बाटो देखियो त्यहाँ, त्यही हो।
छोड्दै यो चाहिँ यति मुनि छ, हामी यति माथि आइसकेछौँ। म यति माथि आइसकेछौँ र अब चाहिँ बन्ठाडा आउँदैछ। यो चाहिँ गुम्बा बन्दै रहेछ।
हजुर,
के न गुम्बा हो यो?
यो उरुटोल चित्तुम भन्छन्, उरुटोल चित्तुम।
के रुटोल चित्तुम गुम्बा।
हजुर,
पहिला पुरानो थियो कि यो नयाँ बनाउनु भएको?
पहिला पुरानो हो। अनि पोहोर हाम्रो त्यो 81को मुख्यमन्त्रीको त्यो सबै यहाँ हाल्यो कि।
बजेट ए कतिलेको हो यो योजना? कतिको?
यो 20 लाखको, 20 लाख पहिला, फेरि प्रदेशबाट 15 लाख, 35 लाख, अझै बजेट पुग्दैन यहाँ, अझै पुग्दैन, अझै 30 लाख जति लाग्छ।
20 लाखको? अझै पुग्दैन।
करिब 65 लाखमा यो गुम्बा बन्ने रहेछ। उहाँले अनुमानित लागत भन्नुभयो। रात परिसक्दा पनि काम गर्दै हुनुहुन्थ्यो। हामी भने हाम्रो आजको गन्तव्यको अन्तिम अन्तिममा आइसकेका छौँ।
र त कस्तो राम्रो बाटो आयो अहिले त। डोल्पामा यस्तो बाटो, त्यो पनि काईके गाउँपालिका सदरमुकामदेखि एक दिनको टाढा, तर पनि निकै राम्रो छ हाम्रो। लु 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 लु, धन्यवाद। टाढा उरुटोल काईके डोल्पा 2080 सालमा स्थापना भएको प्रहरी कार्यालयनिर यस्तो राम्रो बाटो छ। हेलो हेलो नानीहरू, नमस्ते। के छ हाल खबर? के खेल्दैछौ?
लावन बगरदेखि बन्ठाडासम्मको हाम्रो यात्रा आजको लागि सकियो। आज हामी यही स्वास्थ्य चौकीमै बास बस्नेछौँ र भोलि बिहानै हाम्रो व्यासी ऋषिको लागि यात्रा तय हुनेछ। एकै दिन सबै कुराहरू अटाउँदा भिडियो लामो हुने भएकाले आजको लागि भिडियो यति नै। अर्को भिडियो आउने नै छ, प्रतीक्षा गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो सबैमा सेयर गरिदिनु होला भन्न चाहन्छु। बस, धन्यवाद, नमस्कार।